कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। बहकिने मन थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ र देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाई एकैसाथ सुन्न सक्नुहुन्छ। यसैगरी बहकिने मन नामको युट्युब च्यानलमा तपाई आफूलाई पाएक पर्ने समयमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। बहकिने मनको आजको श्रृंखलामा म दुईवटा प्रेम कथा वाचन गर्दैछु। पहिलो प्रेम कथा हरिमाया भेटवालको हो, होली र दिलौरी शीर्षकको प्रेम कथा। यसैगरी अर्को प्रेम कथा म वाचन गर्नेछु भानु बोखिमले लेख्नु भएको कालो कोट शीर्षकको प्रेम कथा। यो रुमानी साँझ उहाँको कथा संग्रहबाट मैले लिएर आएको छु। पहिले कथा होली र दिलौरी नै म अघि सार्छु। हरिमाया भेटवालको कथा हो यो। हरिमाया भेटवाल उहाँको बाटो खोज्दै बाटोमा कविता संग्रह पनि आएको छ, कल्ली उपन्यास। यसअघि पनि उहाँका अरू थुप्रै कृतिहरू छन्। यति बेला भने हरिमाया भेटवालको कथा होली र दिलौरी। सानो पसलमा ठूलो स्वरले रेडियो घन्काउँदै दिलौरी चुरोट बेच्छे दिनभरि। हक्की भएर बोल्ने मात्र नभई सुन्दर हुनाले पनि नरेखाल जति खरलप्पै आउँथे दिलौरीको पसलमा। चुरोटको कमाल हो कि दिलौरीको, नखानेहरू खान थालेका थिए भने खानेहरूले कोटा बढाएका थिए। दिलौरीलाई हेर्नकै लागि भए पनि चुरोट किन्न आउँथे नरेहरू। यो कस्तो कस्तुरी सुगन्ध उसैसँग थियो, तर ऊ बेखबर थिए आफ्नै नाभिसँग। कतिले भन्थे त साह्रै राम्री छेस, नम्बरी सुन जस्ती, अरू सुनको के भाउ र तेरो अघि। कोही भन्थे त आफै हिरा होस् जो राति उधुमले चम्किन्छ। उसलाई फुर्काउनेहरू ठिटा मात्र थिएनन्, घरबार बसिसकेका बधुवा गोरुहरू पनि थिए। आँसु पुस्ने रुमाल हातमा परेपछि आँसु नै आएन। जुन बेला आँसु आयो त्यो बेला पुस्नलाई रुमाल थिएन छेउमा। कस्तो अचम्म। दिलौरी एक्लै हाँसी। हाँसो पुस्न मिल्ने भए त्यही रुमालले पुस्ती होला उसले यति बेला। हातको रुमाललाई पट्याएर जतन साथ राखे उसले। फेरिएको त केही थिएन, तर आज सबै कुरा फेरिए जस्तै लाग्दै थियो उसलाई। सुन्दर लाग्दै थियो घामको राप, रुखको छाया, रेडियोको गीत। सायद रुमालसँग रुमाल मात्रै नभएर होला। अरू जसरी आउँथे ऊ पनि त्यसरी नै आउँथ्यो। चुरोट किन्ने निहुमा दीपक र बच्चनले जिस्काएर जान्थ्यो। आउँदा आउँदै जिस्किँदा जिस्किँदै मनका सारा कुरा साटासाट गर्ने बानी परेका थिए दुवैलाई। चिया खान्छस्? खान्न, बरु चुरोट दे। चुरोट नखा धेरै, छाती दुख्छ। छाती त कति दुखेको छ कति, तँलाई के थाहा भन्न मन लागेर पनि भनेन। बरु बिस्तारै आफैले आफैलाई सुनाए दीपकले। किन चिन्तामा छस् त? तँलाई छोडेर जानु परेकाले। कति न टाढा जाला जस्तो। टाढा त हो नि, दिनदिनै भेट नभएपछि। धुलोका कणहरू बोकेर बेसरी दगुर्छ हावा यो उराट लाग्दो चैत महिनामा। लाग्छ दीपकको मन र यो महिना उस्तै उस्तै हो। किन म टाढा जाँदा तँलाई केही हुँदैन? अह हुँदैन। हुन्छ कसरी भन्नु र, बल्ल बल्ल पाएको जागिर जो छ। बुझक्की दिलौरीले दिलकै कुरा गरी। जागिर आवश्यकता थियो, प्रेम पनि आवश्यकता नै थियो, तर बाध्यता बीचमा उभिएको थियो ठिङ्ग। एउटा कसम खा आज। किन विश्वास छैन तँलाई म प्रति? छ, तर कुनै दिन कुनै चोर पस्यो भने चोर पस्ने दैलो बन्द गरेपछि कसरी पस्छ? कहिलेकाहीँ चोरहरू दैलोबाट नभएर झ्यालबाट छतबाट पनि पस्छन्। त्यो बेला मेरो सानो यो पसलमा न झ्याल छ न त छतबाट पस्ने ठाउँ छ, छ त सिंगल सटर, त नडरा। दुवै हाँसे एकले अर्कोलाई हेर्दै। दिलौरीका आँखाले भन्दै थिए, त पनि त चोरै होस्, मेरो मन चोर्ने। तर मुखले केही भनेन उसले। हाँसेर नटार्न दिलौरी, ल मेरो कसम खाएर भन, म त सिवाय अरू कसैलाई प्रेम गर्दिन भनेर।
तेरो यो पसलमा म भन्दा राम्रा कति आउँछन्, कति कतै। यी केटाहरू यस्तै हुन्छन्, आफ्नै मात्र कुरा गर्ने। तेरो जस्तै होइन र मेरो पनि मन। के प्रेम रूपसँग मात्रै हुन्छ, मान्छेसँग हुँदैन? दिलौरी सुकसुकाउन पो थाली। भो नरो प्यारी, प्रेम मान्छेसँगै हुन्छ। उसले दिलौरीको गालामा चुक्क गर्यो। किन यति छिटो फर्किन्छन् होला केटी मान्छेहरू? दिलौरी आफैलाई सोधी। म त खुसी छु, खुसीले नै होला सपना पनि उस्तै देखेछु। के देखिस् नि खुसीको सपना चाहिँ? तँ र म दुवै माछा भएछौ क्या, राता पखेटा भएका माछा। अनि हामी नदीबाट पौडिँदै पौडिँदै समुद्र पुगेछौ। त्यहाँ ठूला माछाले खाएनन् त हामीलाई। खान खोज्दा हामी ढुङ्गाको चेपमा लुक्दा रहेछौ। घरि त घरि म अघि गर्दै आहा, पानीभित्र कस्तो मजाले पौडिएका हामी हाम्रा थुप्रै साथीहरूसँग। जीवनको समुद्रमा जस्तो सुकै समस्या आए पनि हामी माछा जसरी नै पौडिनेछौ। म कहिले साथ छोड्ने छैन तेरो। मलाई ठूलो माछाले खाएर त बाँचिस् भने म ढुङ्गाको चेपमा लुक्दिन, अनि मलाई पनि खान्छ एक दिन ठूलो माछाले। धत, के के गरौँला भन्ने छ, भो छोड्यो सपनाको कुरा। आफ्नो ख्याल गर्नु, आउँदा मोटाएर आउनु, विवाह गर्ने बेला बाघ र बिरालोको जोडी जस्तो देखिएला फेरि। दुवै हाँसे जसरी हाँसेको छ आँगनको फूल। हृदयबाट गरिने प्रेमले हृदय नै दुखाइरहन्छ। नचाहेर पनि दीपकले दिलौरीको हृदय दुखायो। आफू कति दुख्यो त्यो नाप्ने औजार कहाँ पाउनु र? कुरा गर्दा गर्दै बोल्न नसकेपछि उसले हातमा बोकेको रुमाल सायद जानी जानी छोडेर निस्किएको थियो दिलौरीको पसलबाट। दिलौरीले उसको अघि रोएर देखाइन, उल्टो उसको मन फुरुङ्गिएको थियो यो सोचेर कि अब बा आमाले कुनै बहाना बनाउने छैनन्, नोकरी छैन केटाको भनेर। अब भने दीपकले जागिर खान थाल्नु भनेको विवाहका लागि लाइसेन्स पाउनु सो सरह हो दिलौरीका लागि। एउटा मनले खुसी व्यक्त गर्दै थियो भने अर्को मनले दुःख। होइन, मान्छेभित्र कतिवटा मन छ हँ? जति जति उकालो बाटो चढ्छ उति नै मनबाट मस्तिष्कतिर झर्छ सम्झना। 5 फुट 2 इन्चकी दिलौरी 1 इन्चको आँखामा थपक्क बसेकी छे। आँखाबाट पसेकी ऊ मनमा बसेर मस्तिष्कमा डेरा जमाएकी छे। एकछिन घोत्लियो दीपक र सोच्यो, महिना दिनमा एकपटक त आउँछु आउँछु। उसले हिँडेकै दिनबाट गन्ती सुरु गर्यो गाडीमै। बसको रफ्तार र ऊ फर्किने समयको रफ्तार कमिला र हात्तीकी हिँडाइ झैं लाग्यो उसलाई, तर विकल्प अर्को थिएन। रातको समय दिलौरीलाई विवाह गरी भर्खर ल्याइपुर्याएको थियो घरमा दीपकले। घाँटीमा एउटा तिलौरो र हातमा एउटा औँठी पहिर्याएर अनुहार जस्तै मन पनि साह्रै सफा दिलौरीको। उसलाई तारा झारिदिन्छु, जुन झारिदिन्छु भनेर फुल्याउनै परेन कहिले। जुन आफैले झर्ने वचन दिएको यो घडीमा दीपकलाई संसार एक्लै जिते झैं लाग्यो। अरू बेला जिस्किँदै बोल्ने दिलौरी आज लाटी बनेकी थिए। उसको मुख बोलिरहेको थिएन, तर आँखा भने अरू बेला भन्दा धेरै बोलिरहेको थियो। रातै लुगामा सजिएकी दिलौरीलाई एकछिन आँखा नजिम्काई हेरिरह्यो उसले र सोच्यो, यति राम्री दिलौरी अरू कसैले पाए के के दिन सक्थे होला उसलाई, अरूसँग भए के के माग्थे होला उसले। दिलौरी, मैले तँलाई धेरै गरगहना दिन नसके पनि प्रेम त तँलाई। ऊ बसेको ठाउँबाट सर्दै दिलौरीतिर जुरुक्क उठेर सरेको त आफै सुतेको खाटबाट तल खस्यो। अत्तालिँदै भुइँबाट जुरुक्क उठ्यो, यताउता हेर्यो, त्यहाँ न दिलौरी थिए न त आफू बेहुलो भएकै थियो। निधार छाम्यो, पसिनै पसिना थियो। तत् सपना पनि के के देख्या होला त लो। राति नै फोन गर्न खोज्यो, घडी हेर्यो, रातको 1 बजेको थियो। हिजो मात्र दिलौरीले फोनमा रिसाउँदै भनेको सम्झियो, मलाई फोनै मात्र गरिरहन्छौ भने पैसा के बचाउँछौ तिमी? हप्तामा एक दिन मात्रै गर्ने गर फोन, केही हुँदा म नि गर्छु। हुन त म भन्दा थोरै पढेकी छे, तर प्रेममा अनेक अनुशासनको पाठ पढाउँछ ऊ मलाई, भुक्तभोगी जसरी। सपनाबाट बिउजिएपछि आफैसँग एक्लै बात मारिरह्यो दीपक। रात मैन झैं पग्लिएर सकिँदै थियो, तर सकिएको थिएन दिलौरीको सम्झना आँखाबाट। धत, एउटी दिलौरीले कसरी बिर्साएकी बाआमा सारा आफन्त, सम्झनै पो आउँदैन त अरू कसैको। सायद प्रेममा सबै बिर्सिन्छन् होला केटा मान्छे, र विवाहपछि माइतका सबै बिर्सिन बाध्य हुन्छन् होला केटी मान्छे। बिहान सबेरै सपनाको कुरा सुनाउन फोन गर्यो उसले, तर फोन उठेन दिलौरीको। सायद फोन छोडेर पसलमा होला, एकछिनमा गर्छु। ऊ अफिस पुग्यो र पुग्न साथ उसैलाई फोन गर्यो, तर फेरि पनि फोन उठेन। तातिएको मनमा कसैले तातो पानी खन्याए झैं भयो उसलाई। मन भित्रभित्रै थुप्रै पानी फोकाहरू उठ्दै फुटे। महिना दिनमा गाउँ पुग्छु भन्ने दीपक 4 महिना हुँदा पनि घर जाने वातावरण बनेको थिएन। घरि हाकिमले आफ्नो पनि कामको बोझ उसैलाई सुम्पिदिन्थे त घरि साथीभाइले। जागिरको लगामले बाँधिएको दीपक चर्न जान कहाँ पाउनु र?
उसले क्यालेन्डर हेर्यो। 9 चैतमा होलीको बिदा, 7 गते अझै 2 दिन बाँकी छ। अचानक दीपकको मनमा दिलौरीलाई सरप्राइज दिने जुक्ति फुर्यो। फोन नगरी पुग्ने। पसलको छेउबाट उसैलाई लुकेर हेर्दै फोन गर्छु, के भन्दी रहेछ हेरौं न। होली प्रेमको दिवस, विजयको उल्लास मनाउने दिवस, शत्रुता बिर्सिएर शत्रुसँग पनि हात मिलाउने दिवस, यसै भन्छन् हाम्रा संस्कारले। विजयको रातो रंगलाई महोत्सवको रूपमा लिइन्छ। दीपकले पनि सोच्यो, जीवनभरको साथ दिने दिलौरीलाई केही प्रेम उपहार लिएर जाउँ घर जाँदा। माटोले बनेको सुन्दर चुच्चो जोडिएका भाले पोथी सेता परेवा किन्यो उसले। फेरि सम्झियो, रातो पनि केही किन्नुपर्छ। एउटा रातो साइडमा बोक्ने ब्याग किन्यो। आमालाई सम्झियो र खैरो ब्याग किन्यो। भर्खर गाडी चढ्यो, तर गाडी भन्दा तेजवान मन मनकै खुड्किला चढेर अघि घर पुगिसक्यो। होइन होइन, पहिले घर गयो भने बा आमाले कसका लागि सामान ल्याइस यो भनेर सोद्धा के जवाब दिनु? होइन, पहिले दिलौरीको पसलमा जान्छु, उसलाई प्रेम उपहार दिन्छु, न्यास्रो अलिकति भए पनि मेटिन्छ, अनि घर जान्छु। कुरा गर्न साथी कहाँ चाहिने नि? मनसँगको एकोहोरो संवादले होला बसमा अरू कसैसँग बोल्नै परेन दीपकलाई। हावाको गति र दीपकको पैतालाको गति उस्तै। परदेशबाट आएको लाहुरे जसरी बेडिङ बिस्तारा नभए पनि जागिरे छाती आर्मीले परेड खेल्न उभिए झैं ऊ भन्दा अगाडि थियो। लोग्ने मान्छे हुनुको अभिमानलाई सर्टको गोजीमा कलम सिउरिए झैं सिउरिएको थियो अनुहारमा। हिँड्दै गर्दा ससाना कमिलाको त के कुरा, ठूल्ठूला ढुङ्गालाई पनि देखिरहेको थिएन उसले र लागिरहेको थियो ठेस। दत्त कहिले बन्ला यो गाउँ सहर जस्तो? चुनाव जितेको गाउँको नेतासँग यत्तिकै पनि रिसायो। भेटे भने यो पालि दुई चार कुरा भन्छु नेतालाई पनि। पहिलेको दीपक जस्तो अहिलेको दीपक आफैलाई लागेन उसलाई। ऊ आफ्नै प्रगतिमा फिस्स हाँस्यो। दिलौरीको पसल पुग्नुभन्दा 200 मिटर जति अघि उसले परैबाट देख्यो मान्छेहरूको माहौल। किन झुम्मेका होलान् मान्छेहरू यसरी? सायद आज होलीमा रातो रङ खेल्न जम्मा भएका होलान् सबै। त्यही माहौलमा मिसिएर हेर्छु दिलौरीलाई पहिले, अनि मात्र फोन गर्छु। ऊ पसल नजिक गयो। भिडलाई छिचोलेर भिड लाग्नुको रहस्य बुझ्न भित्रियो भिडभित्रै ऊ। चारजना सैनिक छेउ आधा उभिएकी दिलौरीको खुट्टाबाट रगत बगिरहेको थियो। लुगा च्यातिएको थियो। ठाउँ ठाउँमा नीलडाम प्रशस्त थिए। दिलौरीका बा आमा छेउमा रोइरहेका थिए। आमा छोरीलाई पुरापुर उभ्याउन खोज्दै थिइन्। 2 दिन अघिदेखि हराएकी दिलौरीलाई अघि मात्र झाडीमा भेटेर ल्याइदिएका थिए सैनिकहरूले र होस भर्खर आएपछि बयान लिन खोज्दै थिए उनीहरू। दिलौरी बोल्नुभन्दा अघि तर्सिन्थे। उसको बोली उसको जस्तो थिएन, पुरै भासिएको थियो। कसले तिमीलाई यस्तो गरे, चिन्छौ तिमी त्यो मान्छेहरूलाई? ऊ थरथराउँदै बोली, एक्कासी फोन आयो मेरो मोबाइलमा, पसल बन्द गर्ने बेला। म दीपकको साथी बोलेको हुँ भन्थ्यो उसले र मलाई दीपकले सरप्राइज उपहार पठाएको छ लिन आऊ भन्यो। हो न हो, म गएँ। त्यहाँ पुग्दा झमक्क साँझ परेको थियो। म जहाँ पुगेर उभिएकी थिएँ त्यहाँ कोही थिएन। एक्कासी चारैतिरबाट चारजना केटाहरू निस्किए। अँध्यारोमा मैले उनीहरूको अनुहार राम्रो देखिन। ओ बोल्दा बोल्दै बोल्न सकिन। यो दीपक भनेको को हो? मलाई मन पराउँछ ऊ, हामी प्रेम गर्छौं एकअर्कालाई। अहिले ऊ सदरमुकाममा जागिर खान्छ। छेउमा उभिएर दीपक सबै बयान सुनिरहेको थियो। अनि कति बेलासम्म तिमीलाई होस थियो? मेरो मुखमा रुमाल कोचे, मेरो हात पछाडि लगेर बाँधे। मलाई पालै पालो उनीहरूले। म कति रोएँ भन्दा भन्दै फेरि रोइ ऊ। वरिपरि हेरे दीपकले गाउँका मान्छेको अनुहार। त्यहाँ दिलौरीप्रति सहानुभूति त थियो, तर ऊ विवाह गर्न योग्य पात्र भइन। अब ऊ अरूबाट बिटुलो भई, जुठो भई। कसको हिम्मत अब कि उसलाई बाजा बजाएरै बेहुली बनाएरै आफ्नो जीवन संगिनी बनाउने? के मान्छे समाजसँग यति धेरै डराउँछ? हिजोसम्म जुन जस्ती दिलौरी आज कुरूपता भरिएकी देख्यो दीपकले। उसको चोटमा मलम लगाउने हिम्मत समेत गरेन। म यहाँ छु भन्दै भनेन। चुपचाप उभियो केही बेर र फटाफट भिडबाट बाहिरियो। तर दिलौरीको कानमा भने उही सपना गुन्जिँदै थियो, मलाई ठूलो माछाले खायो भने। दीपकले जवाब फर्काएको थियो, म लुक्दिन ढुङ्गाको चेपमा, अनि मलाई पनि खान्छ ठूला माछाले। तर दीपक त लुक्यो समाजको ढुङ्गे चेपमा, दिलौरीले फेरि चाहेर पनि भेट्नै नसक्ने गरी। मान्छेहरू काने खुसी गर्दै भन्दै थिए, हिजोसम्म नम्बरी सुन्थे, आज फलामको भावमा पनि बिक्री हुन्न अब। दिलौरी दीपक सम्झिँदै आँखा चिम्मिँदै थिए। फेरि बेहोस भई दिलौरी। फेरि पानी खन्याउँदै थिए उसका बाआमा। दीपक भने फटाफट नफर्की हिँड्दै थियो। अलि पर रातो रङ पानीमा घोलेर होली खेलिरहेका यौवनाहरूलाई देखेर एकछिन उभिएर हेऱ्यो। यता रातो रगतमा होली खेलेकाले दिलौरीको जीवनलाई समाजमा घृणाको पात्र बनाइरहेका थिए भने उता दीपक नयाँ प्रेमको सुरुवाती खाका मस्तिष्कमा कोर्दै हिँडिरहेको थियो। बोकी ल्याएको उपहार दीपक आफैसँग थियो, तर थिएन दिलौरीलाई बोकी आएको मन। भर्खर सुन्नुभयो हरिमाया भेटवालको कथा होली र दिलौरी। तपाई कार्यक्रम वहकिने मन सुनिरहनु भएको छ। यो कार्यक्रम सकिएको एकैछिनमा वहकिने मन नामको युट्युब च्यानलमा अपलोड गर्छौं। तपाई आफूलाई पाएक पर्ने समयमा त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। अब अर्को कथा म सुरु गर्छु। यो कथा भानु बोखिमको कथा संग्रह रुमानी साँझबाट हो। कथाको शीर्षक रहेको छ कालो कोट। उनी हाट बजारको भीड़मा बदाम बेच्दै थिइन्। ऊ चाहिँ मूल गेटमा पहरा दिइरहेको थियो। राइफल बायाँ कुममा अड्याएर झुन्ड्याएको थियो। दायाँ हातको औंलाले नाल र बायाँ हातको औंलामा ट्रिगर कैद गरेको थियो। ऊ प्रवेशद्वारको धुलाम्मे भुइँमा बुटको निशानी छोड्दै र मेट्दै यताउता गरिरहेको थियो। आँखा भने उही बदाम बेच्ने किशोरीमै ठोकिएका थिए। उनी टुक्रुक्क बसेकी थिइन्। उनी बसेको छेउैबाट सानो बाटो चौरको दक्षिणी भागतिर फैलिएको थियो। अगाडि फुकेको चौरको डिलमा चिलाउने र उत्तिसका रूखहरू थिए। बीचबीचमा पातला बाँसका टहराहरू। हरेक शनिबार हाट लाग्ने ठाउँ थियो यो। हाटको दिन चौर गुलजार हुन्थ्यो। अनेकन अनुहार आउँथे जान्थे। यही भीड़मा बदाम बेच्ने किशोरी खिँदै गइरहेको हात्ती छाप चप्पल र कुर्ता सुरुवालमा सजिएकी थिइन्। पक्कै गरिब परिवारकी केटी हुनुपर्छ, गेटबाट नियाल्दै नवीनले सोच्यो। ऊ पनि गरिबीकै कारण सेनामा भर्ती भएको थियो। 19 वर्षको उमेरमा विद्रोहीको बिगबिगीमा। धेरैले सेनाको जागिर खाने आँट गर्दैनथे, तर सेनाको जागिर उसका लागि एक विकल्प थियो। सायद यो केटी पनि म जस्तै गरिब हुनुपर्छ, नवीनले आफ्नो गरिबीसँग दाँजेर हेर्यो किशोरीलाई। ड्युटी सकेपछि बदाम किन्ने बहानामा उसले किशोरीसँग बोल्ने सोच बनायो। बायाँ हात उठाएर घडी हेर्यो, 7 बजेको छ। उसले अझै 1 घण्टासम्म पहरा दिनु छ। फेरि किशोरीतिर नियाल्छ। मान्छेहरू बदाम किनिरहेका छन्। बोराको आयतन घट्दै गएको छ। साथी आइपुग्यो कम्ब्याट ड्रेसमाथि बन्दुक भेरेर। प्रवेशद्वारमा साथीले पोजिसन लिएपछि ऊ कोठातिर हुत्तियो। बाटोमा गाला सुमसुम्यायो। कोठा पुगेपछि खसरा गालामा ब्लेड कुदाएर चिल्लो बनायो। कपडा बदलेर सधैँझै क्यान्टिनतिर लागेन, अघिकै बाटो फर्कियो। मूल गेटमा पुगेर चौरतिर नियाल्दा उदासियो। बदाम बेच्ने केटी त्यहाँबाट हिँडिसकेकी थिइन्। भिडतिर हेर्यो, अनेकन अनुहार देख्यो, तर बदाम बेच्ने केटी देखेन। अघिको दृश्य सम्झँदै फर्कियो। त्यो केटीको उदास मुहार र पुराना पहिरन सम्झेर एक साता बितायो। ड्युटी नपरेकाले शनिबार बेलैमा आएर हाट बजार नियाल्यो। तिनी पहिलेकै ठाउँमा थिइन्। सुन्तलाले भरिएका डोका थिए। ऊ बजार घुम्ने बहानामा त्यतैतिर बढ्यो। सुन्तला कसरी हो? ऊ केटीको सामुन्ने उभिएको थियो। रुपियाँ दाना राख्ने केही छ? ऊ सुन्तला किन्न तयार भयो। उनले केही नबोली एउटा पोलिथिन झोला दिइन्। कालो रङको पोलिथिन पुरानो र खुम्चिएको थियो। सुन्तला छान्ने नाममा चोरी चोरी केटीलाई हेर्यो। अघिल्लो साताकै कपडा पहिरेकी थिइन्, प्लास्टिक जस्तै कैयौं ठाउँमा खुम्चिएका। यो लिनु त 20 दानाको। उसले 20 रुपियाँको नोट थमायो। केही नबोली चुपचाप पैसा समातिन्। बेला बेला पछाडि नियाल्दै धीमा गतिमा अघि बढ्यो। मूल गेटमा पहरा दिइरहेका साथीहरूलाई सुन्तला थमाउँदै गर्दा पनि नियाल्यो। उनी उसै गरी सुन्तला बेच्दै थिइन्। ऊ कोठातिर बढ्यो। क्याम्पभित्रको बाटो चुपचाप हिँडिरह्यो। बाटोमा कोही थिएनन्। चराहरू कराउँदै थिए। अलि तलतिर छाउनीहरू थिए। अघि बढिरह्यो। आफ्नै हिँडाइका आवाज एकनासले कानमा ठोक्किरहेका थिए। साथीहरू चौरमा गफिँदै थिए। उसले सुन्तलाको पोको साथीहरूमाझ राखिदियो। एकैछिनमा झोला रित्तियो। सबैले सुन्तलाका केसरा निल्दै बोक्रा नजिकैको झाडीमा फाले, जुन झाडीभरि फलामे तार बिछ्याइएको थियो। आज के जोस चलेर सुन्तला किन्यौ? आफूसँगै बस्ने साथीले सोध्यो। खान मन लागेर। तर निकै हतारमा किन्यौ त, ड्युटीबाट आएपछि खाजा नखाई सुन्तला किन्न गयौ नि? अर्को साथीले सोध्यो। खान मन लागेको चिज पहिल्यै खाइहालौं भनेर। मर्ने बाँच्ने टुङ्गो छैन, आज हो कि भोलि हो। उसले साँचो कुरा लुकायो, तर कसैले उनको जवाफमा झुटको लेप देखेनन्। जिन्दगी साँच्चै धरापमा थियो। सबै गम्भीर भएर सुन्तलाको केस्रा निलिरहे। ऊ क्याम्पको पछाडिपट्टि पहरा दिँदै थियो। चनाको थियो रातको समयमा विद्रोहीहरू आउलान् कि भनेर। मनमा भने त्यही केटी आइरहेकी थिइन्। अर्को शनिबारको प्रतीक्षा थियो। शनिबार आयो पनि। ड्युटी थिएन। किलामा झुन्डिएको गोलाकार ऐना हातमा लियो। चिल्लो गाला छामेर खुसी भयो। निलो जिन्स प्यान्ट र सेतो टी सर्ट लगायो।
गुलाबी कमिजको बाहुला पट्याएर अगाडि भने खुल्लै छाड्यो। आफूलाई कुनै फिल्मको हिरो परिकल्पना गर्दै कोठाबाट निस्कियो। भीडमा उनी उसै गरी बसेकी थिइन्। आज सागले भरिएको डोको थियो। नवीन सुन्तला जस्तो साग किन्न सक्दैनथ्यो। कुरा गर्ने बहाना नमिल्दा नवीनको चिन्ता बढ्यो। तानाबाना बुन्दै भीडमा मिसियो। उसका पाइला सुस्त गतिमा चलिरहेका थिए। आज सुन्तला ल्याउनु भएन? उही केटीको अगाडि रोकिँदै बोल्यो। उसका दुवै हात जिन्सका कसिला गोजीमा घुस्रिएका थिए। केटीले उदास अनुहार केही माथि उठाइन्। नवीनको हँसिलो मुहार देखेर होला थोरै मुस्कुराउँदै भनिन्, छैन। किन नि? नवीनले फेरि सोध्यो। यसपालि घरकै साग बेच्ने भनेर। सुन्तला चाहिँ घरको होइन? होइन। उनको मुहार अलि हँसिलो हुँदै आएको थियो। खोजेर ल्याउनु पर्छ, यसपालि भ्याइएन। बोल्ने अरू बाटो भेटेन उसले। बिस्तारै चौरको मध्य भागतिर बढ्यो। भीडको पुरै चक्कर लगाएर 20 मिनट खर्चियो। घुम्ने क्रममा केही दाना सुन्तला किन्यो। त्यो केटीको छेउमा आएर निहाल्यो। साग राखेको डोको आधा रित्तिएको थियो। अर्को शनिबार चाहिँ सुन्तला ल्याउनुहोस् है, केटीले देख्ने गरी सुन्तलाको पोको झुन्ड्याउँदै बोल्यो। हुन्छ नि, मलिन आवाजमा जवाफ फर्काइन्। केटीको जवाफले ऊ त्यही अडिरहने मौका पाएन। बिस्तारै अगाडि बढ्यो। पहिले जे पहरा दिएर बसेका साथीलाई सुन्तला दियो, तर गत साताकै साथीहरू थिएनन्। सुन्तला दिँदा दिँदै केटीलाई फर्केर हेर्यो। गत साताकै जस्तो माहौल बन्यो। ख्यालठट्टा गर्दै सुन्तला खाए। बोक्रालाई नजिकैको झाडीमा मिल्काए। सुन्तला निख्रिएपछि ऊ बाहिरियो। फेरि सुन्तला किन गएस् कि के हो? पछाडिबाट एउटा साथीले जुस्काइरहेको थियो। होइन होइन, अर्कै काम छ। ऊ छिटो छिटो हिँडिरहेको थियो। मूल गेटमा पुगेर निहाल्दा केटीले साग बेचिसक्न लागेकी थिइन्। ऊ बायाँपट्टिको ओह्रालो बाटोतिर छड्कियो। गत साता केटी त्यतै झरिरहेको देखेको थियो। ओह्रालोमा थामिँदै र पछाडि हेर्दै झर्यो। 10 मिनटपछि बाटो छेउको छाप्रोमा पस्यो। यहाँ बेसीबाट बजार आउने मान्छेले चिया खाजा खान्थे। चित्राले छाएको छाप्रोको दुईतिर खुल्लै थियो। एकतिर चित्राले नै छेकेको थियो भने एकातिर डिस्कोले बारको काम गरेको थियो। दुईतिर काठका मोटा मोटा खम्बा गाडेर त्यसमा तख्ता टसाइएका थिए। ग्राहकहरू त्यहीँ बसेर चिया खाजा खान्थे। त्यहाँ एउटी अधवैंशी आइमाई र 12-13 वर्षका छोरा बस्थे। एक गिलास चिया बनाइदिनु न, उसले तख्तामा बस्दै भन्यो। हुन्छ, मैलले वास्तविक रङको स्वरूप फेरिएको गुन्यो चोली लगाएकी महिलाले जवाब फर्काई। छेउमा छोरा बाटाभरि गिलास र प्लेटहरू राखेर माझ्दै थियो। त्यसको सामुन्ने ढुङ्गाको चाङमाथि राखिएको थोत्रो बाल्टिन थियो। बाल्टिनको पिन्दी र पानी खुल्ने टुटी थियो। नवीन त्यही दृश्य निहाल्दै चिया पर्खियो। बेला बेला टाउको उठाएर अघि आफू आएको बाटो पनि हेरिरह्यो। चिया लिनुस्, अघि भाँडा माझिरहेको केटो बोलिरहेको थियो। बायाँ छेउको एउटा गिलास उठायो। चियाको चुस्की लिन थाल्यो नवीन। उसका आँखा भने पटक पटक उकालो बाटोमा सोझिएका थिए। चिया रित्याएर अघि आफू आएको बाटो निहाल्यो। केटी बिस्तारै झरिरहेकी थिइन्। उसले लामो श्वास लियो। उसको छाती खुसीले ढुक्क फुल्यो। ढाडमा रित्तो डोको भेरेकी केटी निरन्तर ओह्रालो झरिरहेकी थिइन्। फर्किनु भयो? केटी उसको छेउमा आइपुगेपछि सोध्यो। उसको कुरा सुनेर पुलुक्क हेर्यो। सायद केटीले उसलाई देखिरहेकी थिइन्। ठम्म्याएपछि भनिन्, हजुर तपाईँ यहाँ हुनुहुन्छ? हजुर। अनि तपाईँको घर यता तल पर्छ? उसले नजाने जस्तो गरी सोध्यो। हो नि, उनले मूल बाटोमा अडिँदै भनिन्। आउनुहोस्, चिया खाएर जानुस्, उसले प्रस्ताव गर्यो। होइन, पर्दैन, ढिलो हुन्छ, उनले भनिन्। आउनु न आउनु, एक गिलास चिया खान कति नै टाइम लाग्छ र, पछि खाउँला नि, असहज मान्दै बोलिन्। अप्ठ्यारो मान्नुभयो जस्तो छ, नवीनले चतुर्याई गर्यो। होइन, उनले लजाए जस्तो गरी भनिन्, त्यस्तो अप्ठ्यारो मानेकी छैन। त्यसो भए बस्नुहोस् न त, एक गिलास चिया खाँदैमा कति नै ढिलो हुन्छ र, नवीन बोल्यो। बाटोको एक छेउमा रित्तो डोका घोप्ट्याइन्। बिस्तारै छेउमै आएर बसिन्। ऊ भित्रभित्रै खुसी भयो। साउनी फेरि दुई गिलास चिया बनाउनु त, उसले छाप्रोतिर टाउको घुमाउँदै बोल्यो, अघिको जस्तै मिठो। दुवैजना चुपचाप बसे। चोरी चोरी एकअर्कालाई हेरे। नवीनले देख्यो उनी खुट्टाको बुढी औंलाले भुइँ रगट्न खोजिरहेकी थिइन्। घर कति तल पर्छ? नवीनले वातावरण सहज बनाउन खोज्यो। एक घण्टा जति। तपाईँको नाम के हो नि? मेरो प्रेमकला खत्रे। उनी एकछिन चुप बसिन् अनि सोधिन्, तपाईँको नाम चाहिँ? मेरो नवीन दाहाल। म आर्मी क्याम्पमा काम गर्छु। मलाई थाहा छ तपाईँलाई धेरैचोटि त्यहाँबाट निस्केको देखेको छु। आफ्नो बारे हेक्का राखिदिएकोमा नवीन खुसी भयो। उनको पुरै शरीर निहाल्यो तलदेखि माथिसम्म। केरकारको बेला हिरासतमा राखेको विद्रोहीलाई झैं। परिवारमा को को हुनुहुन्छ? नवीनले सोध्यो। घरमा दुई भाइ बहिनी, बा आमा र म। एकजना दाई पनि हुनुहुन्छ, तर उहाँ इन्डिया जानुभएको छ। किन? काम गर्न। के काम गर्नुहुन्छ? ज्याला मजदुरी। गरिबले अरू त के पाउँछ र सर? उसले त्यसपछि केही सोधेन। प्रेमकलाले पनि केही सोधेनन्। प्रेमकलाले सर भन्दा उसलाई अप्ठ्यारो लागिरह्यो।
मौनतामै चियाको गिलास रित्यायो। उनी बसेको ठाउँबाट उठिन्। अब जानु पर्यो, प्रेमकलाले भनिन्। नवीन केही बोलेन, आशावादी आँखाले हेरिरह्यो। उनी उठेर अगाडि बढिन्। घोप्ट्याएको डोको उठाएर नाम्लो शिरमा अड्याइन्। म गएँ है, उनले बिदा मागिन्। स्वीकृतिमा नवीनले टाउको मात्र हल्लायो। उनी ओह्रालो झरिरहिन्। निकै तलसम्म निहालेपछि नवीन पनि उकालो लाग्यो। अर्को साता ऊ त्यो चिया पसलदेखि निकै तलसम्म आयो, प्रेमकलाको पछि लागेर। ऊ पछि लाग्दा प्रेमकला निकै अप्ठ्यारो मानिरहेकी थिइन्। घुम्ती आयो। नवीनलाई कता कता डर लाग्यो। उनलाई यो एकान्तमा माओवादीले आक्रमण पनि गर्न सक्थे। यो तिम्रा लागि, नवीनले कागजले बेरेको पोका दिँदै भन्यो। के हो यो? प्रेमकलाले अप्ठ्यारो मानिन्। अप्ठ्यारो नमान न, लिऊ। के छ यहाँ? प्रेमकलाले फेरि अप्ठ्यारो मान्दै सोधिन्। घरमा लगेर हेर न, बीच बाटोमा उभिएर भन्यो। नवीनले दिई छाड्यो। प्रेमकला चुपचाप तल झर्न थालिन्। उसले निकै बेर बाटोको डिलमा निहालेर हेरिरह्यो। 100 मिटर ओह्रालो झरेपछि उनले फर्केर हेरिन्। नवीनले बायाँ हात उठाएर हावामा हल्लायो। उनी दायाँ हल्लाउँदै तलै झरिरहन्। बिस्तारै रुखले भरिएको जंगलभित्र ओझेल परिन्। ऊ कोठामा आइपुग्यो। कता पुगेर आउनुभयो सर? भित्र बसिरहेको जितबहादुर राईको सोधाइमा व्यङ्ग्य थियो, नत्र ऊ नवीनलाई सम्मान गरेर बोल्दैनथ्यो। ऊ नवीनको कोठामा बस्ने मध्ये सबैभन्दा पाको थियो। उसलाई सबैले दाई भन्थे। उसको मतवाली हुलिया थियो, थेप्चो नाक र चिम्सो आँखा, बाटुलो मुहार अनि ओठमाथि पातला जुङ्गा थिए। अक्सर जुङ्गामाथि ऊ हस्तक्षेप गर्दैनथ्यो। कहीँ होइन दाई, यसो घुमेर आएको, उसले सामान्य तरिकाले उत्तर दियो। समय ठिक छैन साथी, अलि होस गरेर हिँड है, फेरि केटीको चक्करमा जिन्दगी खत्तम पारौला। त्यस्तो केही होइन दाई, मलाई थाहा छ त पछि लागेको छस्। नवीन केही बोलेन, खाटमा पल्टिरह्यो। जितबहादुर बाहिरियो। दोस्रो हप्ता फेरि उसले प्रेमकलालाई पछ्यायो। दुवै चिया पसलमा बसे। नवीनले प्रेमकलाका नाडी निहाल्यो। दुवै नाडीमा अघिल्लो साता उपहार दिएका चुरा थिए। तिमीलाई सुहाउँदो रहेछ, नवीनले भन्यो। प्रेमकला मुस्कुराइन् मात्र। तपाईँलाई एउटा कुरा सोधौं? प्रेमकलाले सोधिन्। यो किन दिनुभएको नि मलाई? त्यसै, मधुर मुस्कानका साथ बोले नवीन। किन मन परेन हो? मन नपरेको भए लगाएर हिँड्थे त। उनी पनि मुस्कुराइरहेकी थिइन्। नवीनले पहिलोचोटि प्रेमकला मजाले हाँसेको देख्यो। उनी हल्का लजाए जस्तै पनि देखिन्। मुहार केही रातो भयो, तर विगतको तुलनामा केही चमक थियो। म गएँ, टपक्क डोको टिपेर दौडिहालिन्। नवीन हेरेको हेरे भयो। दिनहरू बित्दै गए। हरेक शनिबारको दैनिकी चलिरहेथ्यो। एक शनिबार नवीन र प्रेमकला चिया पिउँदै थिए। साथ उनकी बहिनी पनि थिइन्। यो तपाईँले ल्याइदिएको, उनले प्लास्टिकमा पोको पारेको सुन्तला दिँदै भनिन्। नवीन त्यही पोको बोकेर उकालो चढ्यो। साथीहरूलाई सुन्तला बाँड्यो। त्यसको तेस्रो दिन ऊ गस्तीबाट फर्किरहेको थियो। उनीहरू बजारको बाटो आइरहेका थिए। बजार भिरालो जमिनमा खोला जस्तो ओरदेखि परसम्म फैलिएको थियो। दायाँ बायाँ धुरे घरहरू थिए। प्राय हरेक घरमा पसल तथा होटल थिए। गस्ती टोलीका हरेक सदस्य बेला मौकामा त्यतातिर आँखा लगाउँथे। नवीनले आँखा घुमाउँदै हिँड्दा पसलमा झुन्डिएको कुर्ता सुरुवालमा पर्यो। उसले पसलको ठाउँ र नाम दिमागमा राखेर अगाडि बढ्यो। गस्तीबाट फर्केर थकाइ मार्यो। साँझ पर्नु अघि नै बजार निस्कियो। कुर्ता सुरुवाल झुन्डिरहेको दोकान पुग्यो, किन्यो, फर्कियो। अघिल्लो साता झैं छाप्रोमा चिया खाँदा आज पनि तीनजना थिए, तर तेस्रो व्यक्ति प्रेमकलाको बहिनी थिएनन्। मेरी साथी निर्मला, उनले तेस्रो व्यक्तिसँग नवीनको परिचय गराइन्। म चाहिँ नवीन, नवीनले भने। मलाई थाहा छ, पछाडि चुल्टो बाटेकी निर्मलाले भनिन्, यसले तपाईँको कुरा गरिरहन्छे। हातमा उसले कुर्ता बोकेको थियो। निर्मलाले गर्दा दिन अप्ठ्यारो लाग्यो। निर्मला र प्रेमकला ओह्रालो लागे। ऊ त्यो पोको बोकेर माथि फर्कियो। अर्को साता उनीहरू त्यही ठाउँमा थिए। नवीन अझ तलसम्म झर्यो। छुट्टिने बेलामा कुर्ता सुरुवाल थमायो। गस्तीमा नगएका र ड्युटीमा नपरेका साथीहरू तास खेल्दै थिए त्यो दिन। एक सदस्य नवीन पनि थियो। तासको पत्ती टिप्न र पछार्नमा निकै मस्त। बाहिरबाट कोही आइरहेको संकेत हिँडाएको आवाजले गर्यो। नवीन छ? त्यहाँ आउने सैनिक साथीले भन्यो। किन? नवीनले तासमा केन्द्रित आँखा घुमाउँदै बोल्यो। पर मूलगेटमा जानु रे, त्यो मान्छे भित्र छिर्दै बोल्यो। किन? उसको आँखा फेरि हत्केलाभरि फिजाएको तासमा केन्द्रित भयो। खै को भेट्न आएको छ रे? को आएछ त? आफैसँग बोल्दै तासको पत्ती त्यही आउने मान्छेको हातमा थमाउँदै उठेर हिँड्यो। गेटमा पहरा दिइरहेको साथीलाई सोध्यो। उसले अलि पर बसिरहेकी केटीतिर देखायो। त्यहाँ प्रेमकला उभिएकी थिए। फलामे द्वारलाई थोरै उघारेर ऊ बाहिरियो। उसले प्रेमकलालाई नजिक गएर निहाल्यो। नवीनले दिएको कुर्ता सुरुवालमै आएकी थिइन्। नयाँ कुर्ता सुरुवालमा निकै राम्री देखिएकी थिइन्। दुवैजना नजिकैको सामान्य होटलमा छिरे। आपसी सल्लाहमा खाजा मगाए। यो तपाईँका लागि, कागज र प्लास्टिकले मोरेको पोको दिँदै प्रेमकलाले भनिन्। के हो यो? उसले सोध्यो।
कोठामा लगेर हेर्नु न, प्रेमकलाले भनिन्। उसले पहिलो पल्ट चुरा दिएको सम्झ्यो। त्यसपछि कुर्ता सुरुवाल पनि दिइसकेको थियो अनि चाँदीको औंठी। तर चाँदीको औंठी भने आजसम्म लगाएकी थिएनन्। खाजा खाएर बाहिरिए दुवैजना। आज ऊ पुर्याउन गएन। कोठामा पुगेर पोको खोल्न हतारियो। कोठामा गएर पोको खोल्यो। एउटा कालो कोट थियो। उसले ओल्टाई पल्टाई निहाल्यो। कोट नयाँ थिएन, उति पुरानो पनि होइन, तर मजाले धोएर आइरन लगाइएको थियो। लगायो, ऐनामा हेर्यो, मुस्कुरायो, फेरि खोलेर किलामा झुन्ड्यायो। शनिबारको बिहानी उही कोट लगाएर मूल गेटसम्म आयो। घाँटी तन्काएर चौरको भिड निहाल्यो। भिडमा प्रेमकला थिएनन्। ऊ मूल गेट भित्रकै फलैचामा बस्यो। ढाडलाई पछाडिको तख्तामा टेकाएर खुट्टा लतार्यो। बेचैनीमा लत्रिएका खुट्टा हल्लिरहेका थिए, पहरामा झुन्डिएका लहराका पात झैं। कोट लगाएर प्रेमकलाको अगाडि उभिने रहर पूरा नहुँदा ऊ खिन्न थियो। निकै बेरपछि जुरुक्क उठ्यो। गेट बाहिर निस्केर पुरै हाट बजार घुम्यो। उसका आँखा दायाँ बायाँ घुमिरहेका हुन्थे, तर बजारभरि चक्कर काट्दा पनि प्रेमकला देखिनन्। त्यसपछिका कुनै शनिबारे हाट बजारमा प्रेमकला देखा परेनन्। धेरैपछि बीच बजारमा प्रेमकलाकी साथी निर्मला भेटिन्। बजारमा निकै भिड थियो। हिजो आज प्रेमकला किन बजार आउँदैनन्? नवीनले सोध्यो। उसको बिहे भयो, निर्मलाले भने। ए, नवीनको मुहारको रंग बदलियो। बिहेको केही अत्तो पत्तो पाइएन त, खबर गर्नै पाइन। खासमा कुरा धेरै छ। के हो त्यस्तो? नवीनले धीमा स्वरमा बोल्यो। यो भिडमा अलिक गाह्रो छ, एक घण्टापछि तलको चिया पसलमा भेटौं। यति भन्दै किनमेलका लागि निर्मला भिडमा हराइन्। हाट बजारको भिडबाट बाहिर आइरहँदा उसको छाती भारी भइरहेको थियो। एक घण्टा बिताउन पनि उसले धेरैचोटि घडी हेर्यो। घडीका सुइरा सुस्त गतिमा घुमे झैं लागिरह्यो। एक घण्टापछि छाप्रोमा पुग्यो। निर्मला एक्लै बसिरहेकी थिइन्। खास कुरा के हो? निर्मलाको छेउमा बस्दै सोध्यो नवीनले। परिवारले तपाईँहरूको सम्बन्ध थाहा पायो, त्यसपछि रातारात बिहे तय भयो। निर्मलाले पसलको केटाले आफू अगाडि सोझ्याएको चिया पक्राउँदै भनिन्, ऊ भन्दा 13 वर्ष बुढो मान्छेसँग उसको बुवालाई संकटकालमा आर्मीसँग बिहे गरिदिँदा छोरी विधवा हुन्छ भन्ने डर थियो। उनले किन यो कुरा घरमा सुनाइन् त? नवीन उभिएको ठाउँबाट अझ छेउतिर सर्दै बोल्यो। उसले भने कि होइन, घरकाले आफै थाहा पाए, निर्मला भन्दै गइन्। तपाईँले चुरा र कुर्ता उपहार दिएपछि उसलाई पनि केही दिन मन लागेछ र कालो कोट दिए तपाईँलाई, तर त्यो कोट इन्डिया गएको दाजुको थियो। कोट हराएको बाले चाल पाएछन्, सोधी खोजी भयो, बालाई सबै कुरा बताइदिएछन्। त्यसपछि तपाईँसँगको सम्बन्ध थाहा भयो र बाले जबरजस्ती बिहे गरिदिए। नवीन केही बोलेन। गोजीबाट 10 रुपियाँ झिकेर पसल्नेलाई दियो। दुवै उठे। प्रेमकलालाई मेरो सम्झना सुनाइदिनु। नवीनले ओह्रालो झर्दै गरेकी निर्मलालाई सुनायो। निर्मलाले टाउको हल्लाइन्। बिस्तारै उनका पाइला ओह्रालोमा झरिरहेका थिए। नवीन खुड्किला नमिलेको उकालोमा गाह्रो गरी उक्लिँदै थियो। कैयौंचोटि उक्लिएको यो उकालो आज अपरिचित लागिरहेको थियो। बिना उत्साह कोठामा पुग्यो। झुन्ड्याएको कालो कोटलाई धेरै बेर निहालिरह्यो। 15 महिना बित्यो। उदासीको बादल पातलिँदै गए, तर सम्झना यथावत रूपमा झुन्डिरह्यो। किलाको कालो कोट झैं। 50 जना भन्दा बढीको सैनिक टोली बेसीतिर झर्दै थियो। बुढको चर्को आवाजसँग ओह्रालो बाटो गुन्जायमान भयो। लयमा गुन्जिएको संगीत जस्तो एक तमास। बाटोमा पर्ने चिया पसलकी साउनी उस्तै थिए, चिया पकाउँदै। उसको छोराको उचाइ र अनुहारको रंग बदलिएको थियो, तर उसै गरी गिलास माझ्दै थियो। 9 बजेतिर उनीहरूको टोली बस्ती पुगेको थियो। बस्ती पुरै घुमे टोलीले। क्याप्टेनको अगुवाईमा थियो टोली। उसले माझ गाउँतिर लिएर आयो। दिउँसो 11 बजेको थियो त्यतिखेर। उनीहरू एउटा खसी पनि डोराइरहेका थिए। सैनिक टोली एउटा घरको आँगनमा उभियो। चित्रा र बाँसको भाटाले छाएको एक तले घर थियो। ल जीवनाथ दाई, आज हामी यहाँ भात पकाएर खान्छौं है, क्याप्टेन अगाडि सरेर भन्यो। हुन्छ नि साहब, पुरानो कमिज र जाँगे लगाएको मान्छेले जवाब फर्कायो। शिरमा ढाका टोपी खापेका जीवनाथ घरको पेटीमा सानो बच्चा च्यापेर बसेका थिए। 40 वरिपरिका देखिने जीवनाथलाई कहीँ देखेको भान परिरहेथ्यो नवीनलाई। मैले तपाईँलाई कहीँ देखा जस्तो लाग्यो नि, नवीनले सोध्यो। हो नि सर, म पनि त माथि नै काम गर्छु, जिल्ला विकास समितिमा पिएन छु नि। तपाईँहरूको क्याम्प नजिकै त छ अफिस। ए हो हो, मैले त्यही वरिपरि देखेको रहेछु, नवीनले भन्यो। केही सैनिक चारै दिशामा सजग भएर उभिसकेका थिए। कोही आँगनमा ढुङ्गा गाडेर चुलो बनाउन थाले। जीवनाथले छरछिमेकबाट दुईवटा ठूला फर्ची खोजेर ल्याइदियो, दाउरा दियो। सैनिकहरू खाना पकाउने तयारीमा थिए। नजिकै उनीहरूले ल्याएको खसी बगलबाट छुटेको उदासीमा कराइरहेको थियो। सानीकी आमा नुन ल्याइदिए है, उसले घरभित्रकै श्रीमतीलाई करायो।
बटुकामा ढिकेनुन बोकेर आइन् उनकी श्रीमती। उनका आँखा नवीनसँग ठोकियो। जीवनाथकी श्रीमती प्रेमकला पो थिइन्। दुवैजनाको अनुहारमा आश्चर्यको भाव देखा पर्यो, तर दुवै केही बोलेनन्। त्यसपछि भित्र गएकी प्रेमकला उनीहरू त्यहाँ बसुन्जेल बाहिर आइनन्। कहिलेकाहीँ बजारमा नवीनले जीवनाथलाई भेट्थ्यो। ऊ अक्सर शुक्रबार घर जान्थ्यो र आइतबार कार्यालय खुल्ने समयमा फर्केर आइपुग्थ्यो। साँझ वा बिहान भेट्दा नवीन उसलाई चिया खुवाउँथ्यो। घर परिवारको सन्चो बिसन्चो सोध्थ्यो। जिन्दगी गरिबीमै बित्यो सर, उमेरमा विवाह गर्न पनि सकिएन। एक दिन सँगै चिया खाँदा जीवनाथले सुनायो, कसो कसो गरेर सायद जुर्यो र बुढेसकालमा बिहे गरियो। ए, नवीन उसको परिस्थिति बुझेर सल्लाह दिए जस्तो गर्यो, पहिले जस्तो भए पनि अब परिवारको राम्रो हेरचाह गर्नुहोस्। नवीन साथीहरूसँग कुरा गर्दै थियो चितवन सर्न लागेको आफ्नो गुल्माका बारेमा। उसका साथी चितवन जान पाउँदा खुसी थिए। त्यहाँ निकुञ्जको काम अलि सुरक्षित हुने ठानेका थिए। त्यही बेला नवीनलाई मूल गेटमा कसैले पर्खिरहेको खबर आइपुग्यो। मूल गेटको छेउमै निर्मला उभिरहेकी थिइन्। धेरै पछि निर्मलालाई देख्दा अनौठो माने नवीनले। निर्मला पनि अलि अप्ठ्यारो मानिरहेकी देखिन्थिन्। दुवै अगाडिपट्टि छाप्रोमा खोलिएको चिया पसलमा छिरे। तपाईहरू जाँदै हुनुहुन्छ रे हो? निर्मलाले चिया पिउँदै सोधिन्। कसले भन्यो? नवीन चियाको गिलास टेबलमा बिस्तारै यताउता घिसारिरहेको थियो। प्रेमकलाले उसलाई बुढाले भनेको रे, निर्मलाले भने। ए, जीवनाथलाई मैले नै सुनाएको थिएँ। यो लिनु रे, पुरानो कागजले मोरेको पोको दिँदै भने। प्रेमकलाले पठाइदिए कि? नवीनले लिँदा लिँदै पोकोभित्र औंठी भएको अनुमान गर्यो। खोलेर हेर्यो, चाँदीको औंठी नै थियो। कुनै समय प्रेमकलालाई दिएको। उसैले राखेकै भए भइहाल्थ्यो नि, औंठी पल्टाउँदै नवीनले भन्यो। मैले पनि त्यही भनेकी थिएँ, तर उसलाई लगाउन अप्ठ्यारो लाग्छ रे, निर्मला परतिर निहाल्दै बोलिरहेकी थिइन्। उसलाई तपाईसँग बिहा गरेपछि लगाउने मन थियो रे, तर बिहा हुन पाएन। नवीन केही बोलिरहेको थिएन। उसका आँखामा एक किसिमको उदासी थियो। प्रेमकलाले जागिरेसँग मात्र बिहा गर्छु भनेर अड्डी कसेकी थिए। पहिले नभनेकी रहस्य खोल्दै फेरि निर्मला नै बोली, सायद त्यसो गर्दा उसका बाले तपाईसँग विवाह गरिदिन्छन् भन्ने थियो, तर बाले पिएन खोजेर बिहे गरिदिए। मलाई प्रेमकलाले अर्कैसँग बिहे गरेकोमा अफसोस छैन, नवीन लामो श्वास तान्दै बोल्यो। अफसोस यसमा छ कि मैले गर्दा उनले बुढो मान्छेसँग बिहे गर्नु पर्यो। के गर्ने सर, भाबीको लेखा भन्छन्। निर्मला पनि उदास देखिन्। तर जे भए पनि उनका श्रीमान सोझा छन्। नवीनले जीवनाथप्रति पनि सद्भाव पोख्यो। यस्तै रहेछ जिन्दगी सर, सोचे जस्तो नहुने। निर्मलाले उठ्दै भनिन्, अब छुटौँ सर। दुवैजना चिया पसलबाट बाहिरिए। निर्मला क्याम्प नजिकैबाट ओह्रालो झरिन्। नवीन फलामेद्वारबाट भित्र पस्यो। नवीनले क्याम्पभित्रको बाटोमा हिँड्दा हिँड्दै प्रेमकला र जीवनाथ सम्झ्यो। प्रेमकलाको व्यवस्था मस्तिष्कमा नाचिरह्यो। सँगसँगै जीवनाथको गरिबी, जो उमेर ढल्केपछि गरेको वैवाहिक सम्बन्धदेखि खुसी थियो। क्याम्प सर्न एक साता बाँकी थियो। सम्पूर्ण तयारी भइसकेको थियो। मनभरि कुरा खेलाउँदै ओछ्यानमा पल्टिएको थियो। सामुन्नेको पर्खालमा कालो कोट झुन्डिरहेको थियो। कालो कोटसँगै पुराना झझल्काहरू उप्किएर आए। शुक्रबारको बिहानी समय ऊ हातमा एउटा पोको बोकेर जिल्ला विकास समितिको कार्यालय सामुन्ने चिया पसल गयो। जीवनाथ अघि नै त्यहाँ आएको थियो। दुवैले सँगै चिया पिए। दाई, यो कोट लगाउनु होला है, उसले पट्याएको कोट थमाउँदै बोल्यो। किन दुःख गर्नु भानी सर? जीवनाथ आधा रित्तिएको चियाको गिलास समातिरहेको थियो। यसमा के दुःख र? अर्को हप्तादेखि हामी यहाँ हुन्नौ, यसो चिनो सम्झनु न। अलि भावुक भए जस्तो गरी बोल्यो। सरको सधैँ भलो होस्, यो दुखीको आशिष छ। जीवनाथका आँखाका नानी धमिलो भएका थिए। घाम पश्चिम ढल्केको थियो। शुक्रबार भएकाले सरकारी कार्यालय चाँडै बन्द भए। जीवनाथ घरतिर गइरहेको दृश्य नवीनले आर्मी क्याम्प भित्रैबाट देख्यो। बिहानको कालो कोट शरीरमा खापेर ठाटिएको। उसको मुहारमा अरू दिनभन्दा बढी चमक थियो। भर्खरै सुन्नुभयो कथा कालो कोट। यो कथा भानु बोखिमले लेख्नु भएको हो। उहाँको कथा संग्रह रुमानी साँझबाट आज मैले यो साभार गरेर वाचन गरे। वहकिने मनमा आज दुईवटा प्रेम कथा तपाईले सुन्नुभयो। वहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ र देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाई एकसाथ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। अनि वहकिने मन नामकै युट्युब च्यानलमा तपाई आफूलाई पाएक पर्ने समयमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यो कार्यक्रम पनि हामी एकैछिनपछि अपलोड गर्नेछौं सो युट्युब च्यानलमा। अब चाहिँ कार्यक्रमबाट छुट्टिनुपर्ने बेलामा आइसकेका छौं। यतिन्जेल सँगै बस्नुभयो तपाई सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। अर्को श्रृंखलासम्मको लागि म महावीर विश्वकर्मा पनि ओझेल पर्छु। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।